त्यस्तै अर्को छ क्वेसन नम्बर 11मा विश्वको सबैभन्दा होचो स्थलभाग कुन हो? अप्सनमा छ मृत सागर, क्यास्पियन सागर, एमेजन बेसिन, मेक्सिको खाडी। यसको सही एन्सर छ मृत सागर। त्यस्तै क्वेसन नम्बर 12मा छ विश्वको सबैभन्दा बढी टापु भएको देश कुन हो? अप्सनमा छ फिलिपिन्स, जापान, इन्डोनेसिया, ग्रिस। यसको सही एन्सर हो इन्डोनेसिया। त्यस्तै क्वेसन नम्बर 13मा छ विश्वको सबैभन्दा अग्लो पर्खाल कुन हो? अप्सनमा छ Berlin Wall, the Great Wall of China, Hadrian Wall, Wall of Jerusalem. यसको सही एन्सर हुन्छ ग्रेट वाल अफ चाइना। त्यस्तै क्वेसन नम्बर 14मा छ अमेरिकाको सबैभन्दा लामो नदी कुन हो? अप्सनमा छ कोलोराडो, मिसिसिपी, रायो ग्रान्ड, मिसौरी नदी। अमेरिका महादेशको छ, अमेरिका मात्र लेख्यो, अमेरिका महादेशको। यसको सही एन्सर हुन्छ मिसिसिपी नदी। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? त यसको अप्सनमा छ ग्रान्ड क्यानियन, कालीगण्डकी गल्छी, कोल्का क्यानियन, टाइगर फिलिपिन। यसको सही एन्सर हुन्छ कालीगण्डकी गल्छी, जुन हाम्रो नेपालमा छ। त्यस्तै क्वेसन नम्बर 16मा छ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो? अप्सनमा छ Hotel Everest View, Burj Al Arab, Himalayan Resort, Shangri-La Hotel. यसको सही एन्सर छ होटल एभरेस्ट भ्यू, जुन त्यो पनि हाम्रो नेपालमै छ। विश्वका सहरहरूमध्ये सबैभन्दा व्यवस्थित अर्गनाइज सहर कुन हो? यसको अप्सनमा छ टोकियो, सिङ्गापुर, जुरिक, हेलसिङ्की। यसको सही एन्सर हुन्छ सिङ्गापुर। त्यस्तै क्वेसन नम्बर 18मा छ एसियाको सबैभन्दा प्रमुख पर्वतमाला कुन हो? अप्सनमा छ अल्पस, हिमालय, एन्डिज, रोकी। सबैभन्दा ठुलो हिमालय छन्, जुन हाम्रो नेपालमा बढीभन्दा बढी भाग छ। त्यस्तै क्वेसन नम्बर 19मा छ विश्वका कुल कति महासागर छन्? अप्सनमा छ 3, 4, 5, 7। हामीले 7 समुद्र सुनेका छौँ, तर महासागर भनेको 5वटा मात्रै छ। त्यस्तै क्वेसन नम्बर 20मा छ नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु, नगदी, लाङटाङ, यालुङ। यसको सही एन्सर हुन्छ नगदी हिमनदी। हेर्नुहोस् त, मेरो स्कोर 20मा 20 छ। यसरी तपाईँहरू पनि आफ्नो स्कोर हेर्न सक्नुहुन्छ। यो आफू कमेन्ट गर्नुहोस् वा अर्को तपाईँलाई चाहिएको छ भने मेरो फेसबुक पेजमा यो रहन्छ लिङ्क, यसको तपाईँहरूले त्यहाँबाट उपलब्ध गराउन सक्नुहुन्छ वा तपाईँहरू पनि खेल्न सक्नुहुन्छ वा अरू कुनै टपिकमा चाहिएको छ भने त्यो पनि तपाईँ जानकारी गराउन सक्नुहुन्छ। हस् त, धन्यवाद।